तपाईले यी कथा धेरै ध्यानपूर्वक सुन्न र बुझ्नुपर्छ। तपाईले यी कथाको हरेक पाठलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ, तब मात्र यी कथाको उद्देश्य पूरा हुनेछ। किनभने यी 5 कथामा केही यस्ता रहस्य छन्, केही यस्ता कुराहरू छन् जसलाई थाहा पाएपछि तपाईको जीवन बदलिन सक्छ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, कथालाई सुरु गरौँ। बुद्ध आफ्ना शिष्य आनन्दसँग कुनै टाढाको गाउँमा जाँदै थिए। रात नपर्दै उनीहरू दुवैलाई बाक्लो जङ्गलको बाटो काट्नुपर्ने थियो। धेरै दिनको लगातार हिँडाइले गर्दा उनीहरू थाकेका पनि थिए। उनीहरूको मनमा डर थियो कि कतै बाटो हिँड्न नसकेर जङ्गलकै बीचमा बास बस्नु परोस्। जङ्गलको बाटो सुरु हुँदै लाग्दा आनन्दले नजिकै खेतमा काम गरिरहेको किसानलाई सोधे, दाई, जङ्गल काट्न कति दूरी हिँड्नुपर्छ? किसानले जवाब दियो, धेरै छैन, मात्र 2 किलोमिटर हिँडेपछि जङ्गल सकिन्छ। बुद्ध किसानलाई हेरेर मुस्कुराएर किसान बुद्धलाई हेरेर मुस्कुरायो। आनन्दलाई अनौठो लाग्यो, यी दुई किन नजर जुधाएर हाँसेका होलान् भनेर। 2 किलोमिटर हिँड्यौँ तैपनि जङ्गल त सकिएन। नजिकै एक दाउरा खोज्दै गरेकी महिला भेटिन्। दिदी, जङ्गल सकिन अझै कति हिँड्नु पर्ला? आनन्दले सोधे। धेरै छैन हजुर, चिन्ता नलिनुस्, आइसक्यो, जम्मा 2 किलोमिटर मात्र छ। बुद्ध महिलाको मुहारमा हेरेर हाँसे, महिला बुद्धको मुहारमा हेरेर हाँसिन्। आनन्द फेरि अचम्ममा परे, किन हाँसेका होलान् भनेर। आनन्द निकै थाकेका थिए, बुद्ध पनि थाकेका थिए। महिलाले भनेको 2 किलोमिटर पनि हिँडेर सकियो, तर जङ्गल सकिएन। फेरि उनीहरूले एक व्यापारीलाई भेटे। अब जङ्गल सकिन कति हिँड्नु पर्ला हजुर भनेर सोधे। व्यापारीले त्यही जवाब दियो जो यस अघिकाले दिएका थिए। अहिले पनि बुद्धसँग आँखा जुधाएर व्यापारी त्यसै गरी नै हाँस्यो जसरी यस अघिका मानिसहरूसँग हाँसेको थियो। अब आनन्दलाई अति भयो। उनले आफ्नो झोला एकातिर मिल्काउँदै भन्छन्, अब त म एक पाइला पनि सार्न सक्दिनँ, जेसुकै होस् मलाई लाग्छ कि हामीले यो 2 किलोमिटरको दूरी कहिल्यै पार गर्न सक्दैनौँ। हामीले 3-3 पटक विश्वास गर्यौँ कि हामी हिँड्न जम्मा 2 किलोमिटर मात्र बाँकी छ, तर यो कहिल्यै सकिने जस्तो देखिएन। ल ठिकै छ, दूरी जतिसुकै होस्, हामी जङ्गल पार गर्न सकौँ या नसकौँ, तर हजुरले यो बताउनुहोस् कि तपाईँ किन हाँस्नुभयो? जब पहिलो किसानले 2 किलोमिटर मात्र छ भन्दा किन हाँस्नुभयो? जब ती महिलाले आइसक्यो मात्र 2 किलोमिटर हिँडे पुगिन्छ भन्दा र यो व्यापारीले पनि त्यही कुरा भन्दा त्यही अवस्थामा त्यसरी नै किन हाँस्नुभयो? के रहस्य छ यो मुस्कानको? न तपाईँले उनीहरूलाई चिन्नुहुन्छ, न उनीहरूले तपाईँलाई चिन्छन्, तैपनि ठ्याक्कै एकअर्कालाई चिनेको जस्तै कनेक्सन कसरी भयो? बुद्धले पुनः मुस्कुराउँदै भन्छन्, हाम्रो काम एउटै हो। जब म हाँसेँ उनीहरू पनि हाँसे। उनीहरूले बुझे कि पक्कै यो मान्छे पनि हाम्रै पेसाको हुनुपर्छ भनेर। अर्थात् हाम्रो पेसा हो मानिसलाई हौसला दिनु, उत्प्रेरणा दिनु। उनीहरूलाई बाटो हिँड्नेहरूले सधैँ जङ्गलको लम्बाइ सोध्छन्, मलाई मानिसहरूले आफ्नो समस्याको लम्बाइ सोध्छन्। 2 किलोमिटर, अब 2 किलोमिटर आइसक्यो, अब आइसक्यो, मेरो जीवनभरि मैले यही गरिरहेको छु। यसो भन्दा भन्दै अन्त्यमा मान्छेहरू आफ्नो गन्तव्यमा पुग्छन्। तर यदि सुरुमै मैले 2 किलोमिटरको सट्टा 20 किलोमिटर भनिदिएँ भने मान्छेले त्यो यात्रा नै थालनी गर्दैन। उनीहरूले सुरुमै हरेस खान्छन्, सुरुमै हिम्मत हार्छन्। तर 2 किलोमिटर 2 किलोमिटरले उनीहरूले 200 किलोमिटर पार गर्न सक्छन्। म उनीहरूसँग हाँसेँ किनकि मलाई थाहा थियो कि यो 2 किलोमिटर होइन 20 किलोमिटरको दूरी हो भनेर। तर यदि तिमीलाई यो कुरा सुरुमै भनेको भए तिमीले यात्रा नै थालनी गर्ने थिएनौ। झट्ट हेर्दा त ती मान्छेहरू जसले तिमीलाई 2 किलोमिटर भने उनीहरू झुटो जस्तो लाग्छन्, तर ती झुट मान्छे होइनन्, दयालु मान्छेहरू हुन्। उनीहरूले मान्छेको मनोविज्ञान बुझ्न सक्छन्। उनीहरू झुट बोलेका होइनन्, मात्र तिम्रो हौसला बढाएका हुन्। पहिलो किसानले तिमीलाई 2 किलोमिटरसम्म साथ दिए, दोस्रो महिलाले अर्को 2 किलोमिटरसम्म साथ दिइन्, तेस्रोले अर्को 2 किलोमिटर मात्र। तिमीलाई केही यस्तै अरू मान्छे भयो भने सजिलै जङ्गल काट्न पुग्छौ। हुन त अहिले तिमीले झोला राखेर बसेका छौ, ठिकै छ, हामी यहीँ बस्न पनि सक्छौँ, तर याद राख कि अझै पनि हामी हिँड्न 2 किलोमिटर होइन 14 किलोमिटर बाँकी छ। एकपटक एक राजा शिकार खेलेर फर्कँदै थिए। त्यत्तिकैमा बाटोमा उनले एउटा भिखारी भिख माग्न बसेको देख्छन्। साँझको बेला सडकमा माग्न बसेको भिखारी देखेर राजालाई दया लाग्छ र उनले मनमनै सोध्छन्, आज म एकजनालाई सन्तुष्ट हुने गरी धन किन नदिउँ? यति विचार गरेर राजाले भिखारीलाई सन्तुष्ट पार्नका लागि उनले उसलाई आफ्नो खल्तीबाट एक चाँदीको सिक्का निकालेर दिन्छन्। भिखारीको लागि उक्त सिक्का कम्ती किम्ती थिएन। त्यो सिक्काले त उसलाई एक महिना खान पुग्थ्यो। चाँदीको सिक्का लिएर आफ्नो वासस्थानतिर जाँदै गर्दा भिखारी सडकको नालीमा अल्झिन्छ र उसको सिक्का अचानक फोहोर नालीमा खस्छ। बल्ल तल्ल मिलेको सिक्का नालीमा खसेपछि भिखारी आफै फोहोर नालीमा हात हालेर सिक्का खोज्न थाल्छ। यो कुरा टाढाबाट निहालिरहेका राजालाई भिखारीसँग खुब दया लाग्छ र उनले बोलाएर अर्को चाँदीको सिक्का उसलाई दिन्छन्। चाँदीको अर्को सिक्का पाएपछि राजाले सोचेका थिए कि भिखारी सरासर आफ्नो वासस्थानतिर जाला, तर ऊ त फेरि अघिकै ठाउँमा गएर फोहोर नालीमा अघिको सिक्का खोज्न थाल्छ। यो देखेपछि फेरि राजाले उसलाई बोलाएर सुनका दुईवटा सिक्काहरू दिएर पठाउँछन्। भिखारीका लागि दुई सुनका सिक्का, यो त साँच्ची चान्चुने कुरा थिएन। एक चाँदीको र दुई सुनको सिक्का पाएको भिखारी अब त सन्तुष्ट भएर घर जाला भनेको त फेरि त्यही फोहोर नालीमा हात हालेर सिक्का खोज्न थाल्छ। यो देखेपछि राजा हैरान हुन्छन् र उसलाई बोलाएर सोध्छन्, तिमीलाई मैले एक चाँदी र दुई सुनका सिक्काहरू दिँदा पनि किन तिमी सन्तुष्ट नभएको हँ? मलाई बताउ त, तिमीलाई मैले सन्तुष्ट बनाउन कति सम्पत्ति दिनु पर्यो? राजाको यस्तो वचन सुनेपछि भिखारीले भन्छ, महाराज, तपाईँले मलाई सन्तुष्ट बनाउन केही दिनु पर्दैन, मात्र मेरो फोहोर नालीमा हराएको सिक्का खोजिदिनुहोस्। भिखारीको यस्तो कुरा सुनेपछि उसलाई सन्तुष्ट पार्न सकिँदैन भन्ने ठानेर ती राजा उसलाई नालीमै बस्न दिएर आफू दरबारतिर लाग्छन्। दर्शकवृन्द, तपाईँलाई लाग्छ त्यो भिखारी को हो त? त्यो अरू कोही होइन, हामी मान्छे हौँ। हामी सधैँ के कुरा आफूलाई मिल्न सक्छ र आफूसँग के छ भन्नुभन्दा पनि आफूबाट के गुम्यो भन्नेतिर बेसी ध्यान दिन्छौँ र यस कथामा जस्तै नालीमा हात गाडेर बसिरहेका छौँ। कहिलेकाहीँ हामी जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा भुलेर तुच्छ र कम महत्त्वपूर्ण कुरामा आफूलाई व्यस्त बनाइरहेका हुन्छौँ। प्राय मानिसहरू धेरै राम्रा कुरा होइन, थोरै नराम्रा कुरामा अल्झिएर जीवनयापन गर्छन्। आफूसँग खुसी हुनको लागि के छ भन्दा पनि कम्प्लेन र सिकायत गर्नको लागि के छ भन्नेतिर बढी ध्यान दिन्छन् र सधैँभरि गुनासो गरेर जीवन काट्छन्। नेपालीमा एउटा कहावत छ, भुइँको टिप्दा पोल्ठाको झर्छ। कहिलेकाहीँ हामी आफूले गुमाएको कुरामा यति केन्द्रित हुन्छौँ कि यस क्रममा आफूसँग भएको चिज समेत गुमाउँछौँ। एक बाउले आफ्नो चार छोराहरूलाई रुख हेर्न पठाउँछन्, स्याउको रुख। उनले एकै समयमा पठाउँदैनन्, चार फरक फरक ऋतुमा। सुरुमा जेठो छोरा स्याउको बोट हेर्न गए। सायद त्यो शिशिर ऋतुको बेला रहेछ। क्यारे। जाडो र तुसारोले गर्दा स्याउको बोट नाङ्गो जस्तै भएको थियो। रुखमा भएका सबै हरिया पातहरू पहेँलिएर भुइँमा झरेका थिए। जेठो छोराले सोच्यो, स्याउको बोट त साह्रै उराट लाग्दो नराम्रो हुँदो रहेछ। जब शिशिर ऋतु सकिएर वसन्तको आगमन हुँदै थियो, बाउले आफ्नो माइलो छोरालाई स्याउको रुख हेर्न पठाए। माइलोले कस्तो फल्दो रहेछ स्याउ भनेर हेर्छन्, तर स्याउमा त एउटै दाना लागेको छैन। हरिया पातै पातले ढाकिएको रुखमा भर्खरै भर्खरै फुल फुलिरहेका छन्। माइलो पनि बेखुस हुँदै घरतिर फर्किन्छ। अब पालो साइलो छोराको थियो। साइलो छोरो वर्षा ऋतुको समाप्ति र शरदको आगमनतिर स्याउ हेर्न जान्छन्। आहा, अहिले त स्याउको रुखैभरि लटरम्म स्याउ फलेका छन्। राता राता स्याउका दानाको ओजन थाम्न नसकेर हाँगाहरू भुइँतिर लच्किएका छन्। वरिपरि मिठो सुगन्ध फैलिएको छ। भमरा पुतली भुनभुनाइरहेका छन्। साइलो छोरा गजबै खुसी हुँदै फर्किन्छ। अब पालो कान्छो छोराको थियो। कान्छो स्याउको बोट हेर्न त्यो समयमा जान्छ जुन बेला त्यसका सबै दानाहरू पाकेर रुखबाट झरिसकेका थिए। अब रुखले आफूलाई अर्को पटकका लागि नयाँ जन्म दिन आफ्ना पुराना पातहरू फेर्ने तर्खर गर्दै थियो। साइलो दाइले बखान गरे जस्तै के के न स्याउका राता राता दाना हेर्न गएको कान्छो छोराको नजरमा पनि स्याउ त्यति प्रशंसनीय लागेन। यसरी चारै छोराहरूलाई स्याउको बोट हेर्न लगाएपछि वर्षको अन्तिमतिर बाउले ती चारैजना छोराहरूलाई एकै ठाउँमा भेला गरेर सोध्छन्, हुन त तिमीहरूले एउटै स्याउको बोट हेरेका हौ, तैपनि तिमीहरूको नजरमा स्याउप्रति किन फरक फरक धारणा बन्यो? चारैजना छोराहरू अलमलमा परे, मुखामुख गर्न थाले। बाउले सम्झाउँदै भन्छन्, किनकि तिमीहरू चारैजना स्याउको रुख हेर्न जाँदा फरक फरक समयमा गएका थियौ। हो, त्यसरी नै जुन मान्छेलाई तिमीहरूले पहिलो पटक भेट्छौ, तिमीहरूले भन्छौ कि त्यो मान्छे त कस्तो खराब रहेछ, बोल्दा पनि झर्किएर बोल्छ, के थाहा तिमीले उसलाई भेटेको बेला उसको शिशिर ऋतुको समय चलेको पनि त हुन सक्छ। त्यस्तै कुनै मान्छेलाई भेट्दा तिमीले भन्छौ, आहा त्यो मान्छे त कति फरासिलो, कति मिठो बोल्ने, तर भ्रममा नपर्नु कि अर्को पटक भेट्दा पनि ऊ त्यही मुडमा नभेटिन पनि सक्छ, किनकि उसको मौसम पनि बदलिएको हुन सक्छ। यसर्थ भनिन्छ नि, कुनै पनि मान्छे खराब हुँदैन, मात्र हाम्रो भेट उसँग खराब समयमा हुन्छ। एउटा परिकारलाई मात्र लिएर सधैँभरि कुनै पनि व्यक्तिका उपरस्थिति धारणा बनाउनु कदापि उपयुक्त हुँदैन। भन्न त मान्छेहरू first impression is last impression भन्छन्, तर कहिलेकाहीँ त फुलै फुलको बगैँचामा पनि खडेरी लागेको हुन सक्छ नि। एक रातको कुरा हो। सुत्ने बेलामा श्रीमतीले आफ्नो श्रीमानको नजिक गुनासो फुकाउँदै भन्छन्, बुढा बुढा हेर्नुहोस् न, हामी कस्तो असभ्य र फोहोरी छिमेकीको नजिक बस्न आएछौँ। हाम्रो छिमेकी दिदीलाई त राम्रोसँग लुगा धुन पनि आउँदैन रहेछ, छतभरि फोहोर लुगा सुकाएकी हुन्छन्। उनलाई त राम्रोसँग मेकअप गर्न पनि आउँदैन रहेछ। अनुहार पनि कति कुरूप काला काला दागहरूले भरिएको। साँच्ची उनका आमाबाले माइती घरमा सरसफाइ पनि सिकाएका छैनन् कि क्यारे। भो बुढा, बिहान उठ्ने बित्तिकै छिमेकी नै नराम्रो देख्नुपर्छ भने यो घरमा बस्नु ठिक छैन। यो घर बेचेर अर्को ठाउँमा घर किनौँ। मलाई त लाजै भइसक्यो। कुनै दिन घरमा पाहुना आयो भने पनि हाम्रो त इज्जतै जाने भयो। कस्तो असभ्य छिमेकीको नजिक बस्दा रहेछ भन्ने सोच्लान्। आफ्नो श्रीमतीको एकहोरो कुरामा ध्यान दिएर श्रीमानले सुन्छन्। त्यो रात श्रीमानलाई खासै निन्द्रा पनि पर्दैन। उनी अलि सबेरै उठ्छन्, आफ्नो किचनमा गएर सरसफाइ गर्छन्, चिया पकाउँछन्। उनकी श्रीमती भने अझैसम्म बेडमै सुतिरहेकी थिइन्। उता श्रीमानले बैठक कोठामा बसेर चिया पिउँदै पत्रिका पढ्दै थिए। केही बेरमा उनकी श्रीमती उठेर किचनमा जान्छन् र हतार हतार हौसिँदै श्रीमानको नजिक आएर भन्छन्, बुढा बुढा, बल्ल त्यो छिमेकी आइमाईले लुगा धुन जानिछे नि, बल्ल राम्री हुन र मेकअप गर्न जानिछे। आज त लुगा पनि कति राम्रो गरी धोएकी, आफ्नो मुहार पनि कति सुन्दर बनाएर सिँगारेकी। आउनुहोस् त बुढा, आउनुहोस् हेर्न। यसरी उत्साहित भएकी श्रीमतीको हात समातेर जब श्रीमान किचनमा आउँछन् तब उनले आफ्नी श्रीमतीलाई अङ्गालो मार्दै भन्छन्, मेरो प्रिय डार्लिङ, वास्तवमा ती छिमेकी महिलाले आज लुगा धुन सिकेकी होइनन्, न त आज मेकअप गर्न नै सिकेकी हुन्। बरु यो हाम्रो किचनको झ्यालको सिसा धेरै दिनदेखि फोहोर भएको रहेछ। त्यो देखेर आज बिहानै मैले यसलाई सफा गरिदिएको थिएँ, त्यसैले ती लुगा चम्किला देखिएका हुन्। ती छिमेकी महिला राम्रै देखिएकी हुन्। समस्या हाम्रो हेराइमा थियो, तर हामीले दोष अरूलाई देखाएका थियौँ। एक दिन एक किसान हैरान हुँदै ईश्वरसँग प्रार्थना गर्छन्। किसानले भन्छन्, हे प्रभु, म यति दुःख गरेर बालीनाली लगाउँछु, तर तपाईँ कहिले झरी बर्साइदिनुहुन्छ मेरो बालीनालीमाथि, कहिले आँधीहुरी चलाउनुहुन्छ, कहिले प्रचण्ड खडेरी पारी सबै बाली डढाइदिनुहुन्छ। लाग्छ कि तपाईँलाई किसानहरूको मर्का बुझ्न नै आउँदैन, या त तपाईँलाई बालीनाली कसरी उब्जाउने भन्ने ज्ञान नै छैन। बरु यसो गर्नुहोस् न, मलाई एक वर्षका लागि मौसम परिवर्तन गर्ने जिम्मा दिनुहोस्, ताकि म चाहे अनुसारको हावापानी मेरो बालीनालीमा दिन सकु। अनि म देखाउने छु कि मैले कसरी अन्नको भण्डार भर्नेछु। किसानको यस्तो कुरा सुनेपछि ईश्वर स्वयं प्रकट भएर भन्छन्, हुन्छ नि त, एक वर्षका लागि तिमी आफ्नो बालीनालीलाई जस्तो चाहिन्छ त्यस्तै मौसम प्रयोग गर, म तिमीलाई कुनै दखल दिने छैन। यसरी ईश्वरले किसानको प्रस्तावमा सहमति जनाउँछन्। किसानले यसपटक आफ्नो खेतमा धान रोपेको थिए। उनले अब आफूले चाहे अनुसारको हावापानी आफ्नो खेतमा लगाएको बालीनालीमा दिन थाले। जब उनले घाम चाहन्थे घाम दिन्थे, जब पानी चाहन्थे पानी दिन्थे। तर चर्को घाम, तेज हावा, झरी असिना, चट्याङ आदि त उसले आउनै दिएन। दियोस् पनि किन र? किनकि तेज हावा, झरी, असिनाले त उसको बालीलाई नोक्सान पुर्याउँछ भन्ने उसलाई प्रष्ट थाहा थियो। समयक्रमसँगै धान बाली हुर्किँदै गयो, हुर्किँदै गयो। यो साल धान यसरी हुर्कियो, यसरी सप्रियो कि यति धेरै बाली बढेको त किसानले आजसम्म पनि आँखाले देखेकै थिएन। उसले मनमनै भन्दै थियो, बल्ल देख्ने भए प्रभुले कसरी बालीनाली हुर्काउनु पर्छ भनेर। सबक त राम्रै सिकाउने भए मैले ईश्वरलाई। यस्तैमा धान बाली पनि काट्ने दिन आयो। जब ऊ खेताला लगेर धान काट्न खेतमा गयो, धानका बोटमा त सबै गेडाहरू रित्ता छन्, कुनै बालामा पनि भित्रबाट फल लागेको छैन, छ त केवल बाहिर पराल मात्र सप्रेको छ। यस्तो देखेपछि किसानले छाती पिट्दै पिट्दै फेरि परमात्मालाई गुहार्छ र भन्छ, प्रभु यो के भयो? धानमा त एउटै दाना पनि लागेको छैन, सबै बोट रित्ता रित्ता मात्र छन्। त्यति राम्रो हावापानी दिएर पनि यस्तो किन प्रभु, यस्तो किन? तब परमात्माले मुस्कुराउँदै भन्छन्, प्रिय किसान, यो त हुन नै थियो। तिमीले आफ्नो बालीलाई अलिकति पनि सङ्घर्ष गर्ने अवसर नै दिएनौ। न त तिमीले चर्को घामको सामना गर्न नै दियौ, न त तेज हावालाई छेक्ने गरी मजबुत हुन दियौ। कुनै पनि बाधा अडचनसँग सङ्घर्ष गर्न नदिएको हुनाले तिम्रो बाली भित्रबाट खोक्रो रित्तो हुँदै गयो। जब हावाहुरी झरी असिना आउँछ तब न बालीले आफ्नो जरामा बलियो गरी उभिन सिक्छ। यही सङ्घर्षले नै उसलाई भित्रबाट भरिलो बनाउँछ। जब आँधी आउँछ, टन्टलापुर घाम लाग्छ, भीषण वर्षा हुन्छ, असिना पर्छ, तब मात्र रुख बिरुवा र बालीनालीहरूले आफ्नो बलमा उभिन सङ्घर्ष गर्छन्। आफ्नो अस्तित्व जोगाउन गरिएको यो सङ्घर्षबाट बल प्राप्त हुन्छ र त्यही बलबाट प्राप्त शक्ति र ऊर्जाले उनीहरूमा फलको विकास हुन्छ, जुन तिमीले यो साल हुनै दिएनौ। झट्ट हेर्दा आकाशमा चट्याङ पर्नु नराम्रो होला भन्ने लाग्छ, तर त्यो चट्याङबाट बिरुवालाई चाहिने उर्वरा तत्त्व निर्माण पनि भएको हुन्छ। कथाको मूल मर्म यो हो कि जसरी झरी असिना र प्रचण्ड गर्मीले बालीलाई मजबुत बनाउँछन् र त्यसको दानामा भित्रबाट ऊर्जा भर्छन्, त्यसरी नै परिश्रम र सङ्घर्षले मात्र मानिसलाई गुण सम्पन्न र योग्य बनाउँछ। सुन पनि सुन्दर गहना बन्नका लागि चर्को आगोमा खरिनुपर्छ, बलियो फलामले चुटिनुपर्छ। आगोको रापले जे जल्छ त्यो कदापि सुन होइन। जो सुन हो त्यसलाई आगोले के फरक पार्छ र? बरु आगोले त सुनलाई अझ शुद्ध बनाइदिन्छ। त्यस्तै मानिसलाई पनि सङ्घर्षले बर्बाद गर्ने नभई भित्रबाट मजबुत र बलियो बनाउने गर्छ। त्यो सब चुनौती नै हो जसले मानव रूपी खुबीमा धार लगाउँछ र त्यसलाई शक्ति प्रदान गर्छ अनि प्रखर बनाउँछ। हुन त मूर्ति ढुङ्गाभित्रै हुन्छ, तर एउटा सामान्य ढुङ्गा सबैले पूजा गर्ने पूजनीय मूर्ति तब बन्छ जब त्यसलाई अनावश्यक तत्त्व, घन र छिनो प्रयोग गरेर निकालिन्छ। जुन ढुङ्गाले घन र छिनो खाएको हुँदैन त्यो कसरी मूर्ति बन्न सक्छ? त्यो कसरी पूजनीय लायक बन्छ? हो, तिमीभित्र पनि एक मूर्ति छ। त्यो मूर्ति जब बाहिर आउनेछ तब तिमीले आफ्नो कमी कमजोरी र डर तरासलाई चुनौती र सङ्घर्षको छिनोले ताछेर फाल्नेछौ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यी कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यी कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।